देश जुनसुकै सरकार आए पनि भदौ 23 भन्दा अगाडिको जस्तै शिथिल हुन्छ, जनता आक्रोशित हुन्छन्, रोडमा निस्किन्छन्। त्यस पछाडि सेनाले त्यो सरकार शिथिल भएपछि जनतालाई ह्यान्डल गरेर ओली नेकपा एमालेबाट ओली फेरि अध्यक्ष बन्नु भनेको राप्रपाबाट कमल थापा फेरि अध्यक्ष हुने जस्तै हो। जनमत गरेर जन्म सङ्ग्रह गरेर राजा आउने होइन। दुर्गा प्रसाईलाई यो दिमाग दाहिने देब्रे दुइटै खोला खुला होस् भन्न चाहँदा जागिर पनि भनेर झुक्क्याउँदैछ अरे।
होइन तर
अनि कतै जग्गा जमिनमा केही अभाव छ भने त्यो नजिकको ऐलानी जग्गा पनि तेरो भागमा हालिदिन्छु भनेर एमाले गाउँगाउँमा अहिले झुक्क्याउँदैछ अरे, बाँड्दैछ अरे। काङ्ग्रेस एमाले र माओवादी अहिले जति मुठीभरका यी फटाहरूले उठ्छु भन्दैछन् नि, यी त्यतिखेर यिनको टाउको जमिनमा गाड्नेछन् जनता। दुर्गा प्रसाईले म राजा ल्याउँछु, मैले सबको ऋण मिना गर्छु, यो दुर्गा प्रसाईले ल्याउने होइन, उसले बोल्न जानेन। दुर्गा प्रसाईले गरेको हिन्दू अधिराज्य स्थापनाको लागि ऐक्यबद्धता त मेरो सधैँ छ, साथ छ, तर दुर्गा प्रसाई ल्याउने के अरे राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा ल्याउने भनेको आम नेपालीले हो, दुर्गा प्रसाईले होइन। दुर्गा प्रसाईले हामी ल्याउँछौँ भन्नु पर्यो र दुर्गा प्रसाई प्रधानमन्त्री हुन्छु भनेर अहमता, पैसाको भरमा र अशिक्षा, शिक्षा कमी, पैसाको ज्यादा भएको कारणले गर्दा त्यो घमण्ड टिक्दैन। दुर्गा प्रसाईको अभियान नटिक्नु कारण यही हो, रामबाबु बमजनको तपस्या नटिक्नु कारण त्यही हो। यसरी बुझ्नुहोस् न,
दुर्गा प्रसाईले भने जस्तो गर्नेवाला छैनन्।
त्यो 100% हुँदैन। त्यो त्रिशक्ति सिद्ध बाबा जिउका तिउ छ। दुर्गा प्रसाई माओवादीमा हुँदा, एमालेमा हुँदा त्रिशक्ति सिद्ध बाबा राज्यको लागि राजासहित हिन्दू अधिराज्यको लागि धार्मिक युद्ध गर्दैछ। अनि अहिले दुर्गा प्रसाईलाई टाउकोमा टेक्न दिन्छ त त्रिशक्ति सिद्ध बाबाले? मेरो तपस्याको काम कहाँ गयो त? अनि दुर्गा प्रसाईले मैले ल्याउँछु भनेपछि हो, दुर्गा प्रसाईलाई अभियानमा म खटाइदिन सक्छु, तर दुर्गा प्रसाईले नै त्यो ठाउँमा स्थान त म दिन्न नि त, म त जिउका तिउछु भने मेरो स्थान कहाँ गयो त? अनि दुर्गा प्रसाईले पैसाकै भरमा घमण्ड गरेर त मिल्दैन नि। यो हिन्दू राज्य स्थापना हुन्छ राज संस्थासहित, तर दुर्गा प्रसाईले भने जस्तो होइन।
अर्को एउटा समूह राजसंस्थाको कुरा गरिहाल्नुभयो, अर्को एउटा समूह प्रधानमन्त्रीसँग भेटघाट गर्न पुग्यो र सर्वपक्षीय सम्मेलन राजसंस्था, जेनजी र सरकारको संयुक्त रूपमा चाहिँ एउटा सर्वपक्षीय सम्मेलनको आह्वान गरिएको छ। यो जेनजी आन्दोलनपछि सर्वपक्षीय भेलाको माग चाहिँ बेला बखतमा उठ्ने गरेको छ नि, त्यसले निकास दिन्छ होला गुरु?
माग चाहिँ सी लेभलको हो राप्रपाको, तर शेरबहादुर देउवा, प्रचण्ड र केपी ओलीको अर्को बुख्याचा हो सुशीला कार्की। त्यसकारण यिनले यो गर्दिनन्। यिनी गणतन्त्रलाई टिकाउनको लागि, राज संस्थासहित हिन्दू अधिराज्यलाई लत्याउनको लागि त्यहाँ खडा गरिएकै एउटा गोबरको थुप्रो बुख्याचा हुन्। यो केही पनि होइन, यो हुँदै सक्दैन। राप्रपाले गल्ती गर्यो, गाई बेचेर, हलो बेचेर, कमेसुरा लगाएका गुरुहरूलाई बोकेर हिन्दू राज्य, त्यो पनि धर्म राजनीति, यो धर्म राजनीति भनेको समलिङ्गी शब्द हो। राप्रपाले धर्म राजनीति भन्ने शब्द नै छोड्नुपर्छ। शुद्ध राजनीति गर या शुद्ध धार्मिक काम गर, गेरु वस्त्र धारण गर, शुद्ध धार्मिक काम गर या झन्डा बोकेर राजनीति गर। यो धर्म राजनीति राप्रपाले छोड्नुपर्छ। त्रिशक्ति सीताबामा जिउका तिउ छ। कमेसुरा लगाउने गुरुले उफ्रेको भरमा यहाँ धर्म राजनीति चल्छ। हामी यहाँ शुद्ध तपस्यामा छौँ, हामी त छिनभरमा ब्लेड लाउँछौँ नि छिनभरमा यस्ताहरूलाई। यो राप्रपाको यो बेला बेलामा जनता ढाँट्ने एउटा बेमौसमी शब्द हो यो।
अब दुर्गाले सक्दैनन्, गर्दैनन्, बोल्छन् मात्रै, राप्रपाले गर्दैन भनिरहनु भएको छ। अब सडकमा आउने कुरा उनीहरू नै गरिरहेका छन् भनेपछि कसरी चाहिँ त्यो फर्किने अथवा गद्दीमा बस्ने पुनर्स्थापना हुने बाटो चाहिँ कसरी देख्नु भयो?
मैले पहिला पनि भनेको थिएँ, दुर्गालाई पनि मैले यहीँ बोलाएर भनेको थिएँ र पछि पनि भने दुर्गालाई भित्र लगे जाके अब कसरी आन्दोलन सफल हुन्छ भने भदौ 23 गते दुर्गाले गरेको सफल थियो, राप्रपाले गरेको थियो त्यो आन्दोलन हो। यस्तै फेरि पनि भदौ 23 पछाडि जसरी सेनाले राज्यलाई अठ्यायो, त्यसै गरी सत्तालाई सेनाले वार्ताको माहौल मिलाउने एउटा अभियान गर्छ, त्यो दोस्रो आउँदैछ। त्यतिखेर काङ्ग्रेस एमाले र माओवादी अहिले जति मुठीभरका यी फटाहरूले उठ्छु भन्दैछन् नि, यी त्यतिखेर यिनको टाउको जमिनमा गाड्नेछन् जनताले। त्यो दिन आउँदैछ। यो तपाईँ हामी दुर्गेले गर्नु पर्दैन, यो राप्रपाले गर्नु पर्दैन, यो त्रिशक्ति सिद्धबाले गाउनु तपोबलमा यो हुँदैछ।
त्यस्तो अराजकता, त्यस्तो आन्दोलन त अब नेपाली जनताले चाहेका छैनन् नि, नेपालले थेग्न सक्दैन होला नि गुरु, होइन?
भदौ 23 को भन्दा अब त्यसको लागि त यदि नेपालमा सद्भाव र शान्ति चाहने हो भने काङ्ग्रेस एमाले र माओवादीले राजनीति त्याग्नुपर्छ, अब अरूलाई दिनुपर्छ।
काङ्ग्रेसभित्र एक किसिमको विवाद छ, महाधिवेशनको टुङ्गो लागेको अवस्था छैन, एमालेभित्र महाधिवेशनको चटारो छ, माओवादीको त नामै नलिउँ, माओवादी भन्ने पार्टी रहेन। नेपाली कम्युनिस्ट पार्टी देशव्यापी रूपमा चाहिँ अभियान बोकेर हिँडेको छ, एकता घोषणा गरेर एउटा शक्ति प्रदर्शन गरिरहेको छ। त्यहाँ पनि उल्लेख्य रूपमा चाहिँ जनताको सहभागिता छ क्या, त्यसलाई पनि नकार्न मिलेन नि।
त्यसो
निषेधको राजनीति त नयाँले पनि गर्नु भएन, पुरानोले पनि गर्नु भएन नि गुरु, होइन?
हो भने काङ्ग्रेस, एमाले र माओवादी फेरि उठ्छन् र जनतालाई थाङ्नामा सुताउँछन् भने एउटा यो गीतले पुछाए, सत्यता आउने भो, धर्मी युद्ध हुने भो, अधर्मीको नाशै गर्ने हो। कम्युनिस्ट सरकार, कम्युनिस्ट पार्टी प्रचण्ड केपी ओलीलाई नाशै गर्ने हो। यति हो। यदि यी फेरि उठ्ने, यी 35 वर्ष देश लुटे फेरि पनि उठ्ने भनेर लाग्दैछन्, यिनलाई छाँगाबाट खसाल्ने दिन आउँदैछ।
होइन उठ्ने।
तपाईँ आउनु होला एक दिन क्यामेरा लिएर, यिनीहरू फेरि पनि उठ्ने यिनीहरूले प्रयास गरे भने यिनलाई पैतालामा, मेरो पैतालाले टेकिन भने त्रिशक्ति सिद्धबाबुको नाम नेपालभरि नचलाउनु होला।
अब काङ्ग्रेसको सभापति शेरबहादुर देउवा, अहिले कार्यवाहक सभापति त पूर्णबहादुर खड्का हुनुहुन्छ। शेरबहादुर देउवाले त अब म सभापति बन्दिनँ, महाधिवेशनबाट म अलग्गै हुन्छु भनिरहँदाखेरि त्यो
आर्जुलाई भ्रष्टाचारको काण्डमा त हाल्नु पर्यो नि, गृहबन्धु टी स्टेटको बारेमा त, भुटानी शरणार्थीको बारेमा त आर्जुलाई त ठिउर्याउनु पर्यो नि त, खोइ त। त्यसो भनेर शेरबहादुरले पाउँछ, आफ्नी श्रीमती भनेर लुकाउन पाउँछ? सम्पत्ति कहाँबाट ल्यायो? त्यो एआईले बनाएको पैसा हो। यो अब धर पकड छैन। सुशीला कार्कीले गरिनन् भने पनि त्यो हामी गर्छौँ, हाम्रो सरकार आउँदैछ, फरकै पर्दैन। त्यो हामी जिउका त्यो छौँ, हामी यो देशका भूमिपुत्र हामी हो। कसरी गर्ने भन्ने कुरो यिनलाई हामी देखाउँदैछौँ।
तपाईँले क्यामेरा लिएर आउनुहोस् भन्नुभयो गुरु, होइन? भनेपछि नेकपा एमालेबाट ओली अध्यक्ष पदमा फेरि आउँदैनन्।
ओली नेकपा एमालेबाट ओली फेरि अध्यक्ष बन्नु भनेको राप्रपाबाट कमल थापा फेरि अध्यक्ष हुने जस्तै हो। त्यो दुईजनाको अभियान एउटै हो। राप्रपामा कमल थापाले केही पनि गर्दैन, एमालेमा ओलीले केही पनि गर्दैन। यदि गऱ्यो भने हेर्नु होला न, यिनको फेरि त्यो गुन्डुबाट पनि भाग्ने अवस्था आइहाल्छ। त्यो तपोबल हामीसँग तपोबल छ नि, हामी तपोबलमा बसेका छौँ नि। यदि राज्यमा कोही तपस्या छन् एमालेमा भने हेर्दा हुन्छ। यो राज्य शक्तिको भरमा अडेको छ नि। यहाँ अर्थतन्त्र अथवा त्यो भौतिकवादले मात्रै देश चलेको छैन, यो त आध्यात्मिक शक्तिले चलेको छ नि।
केही समय अगाडि तपाईँले अन्तर्वार्तामा भन्नुभएको थियो यी राजनीतिक दलहरूको शक्ति यति यति छ भनेर, तपाईँको आध्यात्मिक शक्तिले के देखेको छ त्यो ठ्याक्कै बताइदिनुहोस् त गुरु।
अहिले पनि जस्ट now level, केही महिना अगाडि तपाईँको क्यामेराबाट मैले भनेको थिएँ, अहिले जस्ट के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको, फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको मैले के खाएको छैन, म रवि लामिछानेको विरोधी असाध्यै, किनभने ऊ विदेशी फन्डिङबाट चलेको एउटा पात्र हो, महजोडी जस्तै, धुर्मु सुन्तली जस्तै, बालेन शाह जस्तै। त्यसकारण मैले त्यो भनेको थिएँ कि तर पनि एक्ज्याक्टली त सबै कुरो सत्य त बताउनुपर्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नेपालका जति पनि जनसङ्ख्याको 3 करोड बराबरको लोकप्रियता चाहिँ के कति छ त भन्दा 9% छ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको देशभरिमा।
सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी,
राष्ट्रिय स्वतन्त्र पार्टीको 9% छ। आम जनतामा नेपाल अधिराज्यभरिमा नेपाली काङ्ग्रेसको 7% छ, नेकपा एमालेको 7% छ, माओवादीको चाहिँ 7 र
माओवादी नभनौँ न गुरु, अब Nepali communist party
Nepal communist पार्टीको चाहिँ 7%देखि 9%को बिचमा छ। एमाले काङ्ग्रेसभन्दा अलि माथि छ, अलिकति माथि छ, त्यहाँ अलिकति बढी छ।
अझ काङ्ग्रेस एमाले भन्दा बढी छ।
र राष्ट्रिय स्वतन्त्र पार्टी के अरे राप्रपाको चाहिँ 3% छ भने
अनि यो नयाँ खोलिएका दलहरू, कुलमानको दल भनौँ, बालेन, यता हर्क साम्पाङको दलहरूको,
सुन्नु भने मैले टुङ्ग्याउनुपर्छ भने नेकपा एमालेको चाहिँ त्यो 7%बाट अब भदौ 23बाट त्यो गिर्दो छ, खस्कदो छ। फेरि पनि केपी ओलीको उदाङ्गो अनुहार सबैले दुनियाँले देखेका छन्। फेरि पनि केपी ओली अध्यक्ष बन्ने भएपछि फेरि केपी ओलीले गर्छ भनेर उठेपछि अगाडि सारेपछि त्यो अब अरू 3% गिर्दो छ, अहिले जनमत गिर्दो छ, जुन कारण अब आगामी दिनमा देखिहालिन्छ। तर अन्य दलहरूले यहाँ धार्मिक युद्ध भएर दललाई कारवाही गर्दैछु मैले अदृश्य शक्तिमा भने राष्ट्र संस्थासहित हिन्दू अधिराज्यको बाटोमा नआउने दललाई सबैले फुटाको फुटाइ गरिदिने हो, तोडफोड गरिदिने हो।
अनि काङ्ग्रेस एमाले नेपाली कम्युनिस्ट पार्टीले त स्वीकार्दैनन् नि गुरु, राज संस्था स्वीकारेका छैनन्।
अनि नयाँ दलको के हिसाब भयो र? त नस्वीकार यिनको अखाडा जल्छ, अखाडा जलेन नस्वीकार्दा धर्म छोड्दाखेरि सानेपा जल्यो, च्यासल जड्यो, पेरिस डाँडा जल्यो। अब फेरि पनि नबुझ्ने, फेरि जनतामाथि जनतालाई थाङ्नामा सुताउने, राष्ट्रवादीहरूलाई थाङ्नामा सुताउने, यो स्वीकार्य छैन नि। कसरी स्वीकार्य हुन्छ? होला ती मासुभात खाने भौतिकवादीहरू लाग्लान् तिमीहरूको पछाडि, आध्यात्मिक शक्ति त हाम्रा पछाडि छ नि त। अनि कसले जित्ने त? हेरौँ नि त, कति वर्ष लड्ने, लडाको लडाइँ गरौँ, यी लड्दै गर्छन्, म लड्दै गर्छु, अनि एकाध वर्ष पछाडि हिसाब किताब त आउला नि त, जनताले बुझ्ला नि त। सत्यताको डामै त समाजले देला नि त, जनताले बुझ्ला नि। यथार्थ त एक दिन जनताले बुझ्ला नि। हिजो राजा ज्ञानेन्द्र शाहलाई दाजु र दिपेन्द्र वीरेन्द्र शाहको वंशको हत्यारा हो भनेर आरोप लगाए, आज आरोप पुष्टि भएन। कहिले मूर्ति चोर भन्छन्। यी सबै यी मङ्गोलको नाममा यी गाईखानीहरूको आरोप हो, यो कम्युनिस्टहरूको आरोप हो, यो यी असत्य छन्, झुट्टा छन्। एक दिन प्रमाणित हुँदैछ, सत्य हुँदैछ। यिनले यिनले यिनले
कसरी हुँदैछ, कसरी राज संस्था पुनर्स्थापना हुँदैछ त्यो बताइदिनुहोस् न गुरु।
देश जुनसुकै सरकार आए पनि भदौ 23 भन्दा अगाडिको जस्तै शिथिल हुन्छ, जनता आक्रोशित हुन्छन्, रोडमा निस्किन्छन्। त्यस पछाडि सेनाले त्यो सरकार शिथिल भएपछि जनतालाई ह्यान्डल गरेर त्रिशक्ति सिद्ध बाबा धार्मिक गुरुको पक्षबाट, राज संस्थाको पक्षबाट र सेनाको रोबरमा नागरिक समाजबाट त्रिपक्षीय वार्ता हुन्छ र बल्ल अन्तरिम सरकार बनेर शान्तिको देश शान्तिको लयमा जान्छ। त्यो बेलामा यिनले जति खेल्छन् त्रिशक्ति सिद्ध बाबाले त्यति नै खेल्छ।
फागुन 21 गते चुनाव हुँदैन।
फागुन 21 गते चुनाव हुने भनेको के को लागि गर्ने, कसरी हुन्छ, के सम्भावना के छ, यो के होला, यसमा के लाग्छ?
होइन, दलहरू तयार भइसक्यो नि त चुनावमा जानको लागि। Congress, UML, Nepali communist party, Rashtriya Swatantra party लगायतका दलहरू।
फागुन 21 गते बिचमा चुनाव भयो भने देश धेरै ठुलो अशान्तिमा जान्छ। 83 साल यदि फागुन 21मा चुनाव भयो भने देश 83 सालमा त्यसका शासनकर्ताहरू, पार्टीहरू, राजनीतिक पार्टीहरू जति छन् भदौ 23 को भन्दा ठुलो ठुलो भुङ्ग्रोमा पर्नेछन्। 83 साल, आगामी 83 साल भनेको यिनले कहिले पनि जीवनमा नसोचेको, जसरी भदौ 23 र 24 गते जुन खालको संसारले नसोचेको भोगे, दण्ड भोगे, त्योभन्दा ठुलो दण्ड यी दलहरूले भोग्नेछन् 83 साल भने राजालाई त यिनले बुझाउने छन् सत्ता।
दुर्गा प्रसाईले भने नि गुरु,
4 गियर गइसक्यो, राज संस्था आउनेको 4 गियर अगाडि बढ्यो, अब 3 गियर बढ्न बाँकी छ।
अब राजा राजा भनिरहँदाखेरि राजा चाहिँ झापामा गएर घाम तापेर बसेका छन् अनि त्यसरी राज संस्था फर्किन्छ त भन्ने प्रश्न उठाउँछन्।
राजा ज्ञानेन्द्र शाह नआउलान्, राजा ज्ञानेन्द्र शाह बुढा होलान्, वृद्ध होलान्, नआउलान्, थाके होलान्, तर राज संस्था हामी राखेरै छोड्छौँ। तपाईँहरूको प्रश्न त त्यहाँ जान सक्छ नि, तपाईँहरूको दिमाग त त्यहाँ छ नि, लोकसम्म दिमाग त त्यहाँ छ नि। राजा ज्ञानेन्द्र शाह थाके होलान्, नआउन सक्छन्, तर हामीले राज संस्था उभ्याएरै छोड्छौँ। 7 गियरमा 4 गियर राज संस्था वैदिक सनातनीहरू अगाडि बढिसक्यो, अब 3 गियर बाँकी छ, 3 गियरमा चाहिँ त्यो भइसक्छ।
अब वैदिक सनातनीहरू भन्नुहुन्छ।
दुर्गा प्रसाईले राज संस्था ल्याउनको लागि मैले गर्नुपर्ने ड्युटी पुरा गरिदिन्छु, वैदिक सनातनी हिन्दू राज्य स्थापना गर्नको लागि हामी सबैको कर्तव्य हो भनेर हामीसँग सहमत गरिदिएको भए, छलफल गरेको भए दुर्गा प्रसाईको अभियान सफल हुन सक्थ्यो।
अब
दुर्गा प्रसाईले यो होइन, दुर्गा प्रसाईले लडोस् नलडोस् यो विषय छैन, दुर्गा प्रसाईले लडेर राजा आउने होइन, दुर्गा प्रसाईलाई यो सन्देश हो, जनमत गरेर जन्म सङ्ग्रह गरेर राजा आउने होइन। दुर्गा प्रसाईलाई यो दिमाग दाहिने देब्रे दुइटै खोला खुला होस् भन्न चाहन्छु दुर्गा प्रसाईलाई।
होइन, तर जन्म सङ्ग्रह एउटा दीर्घकालीन समाधानको बाटो हो नि त।
त्यो दुर्गा प्रसाईको माध्यम हो, त्यो दुर्गा प्रसाईको माध्यम हो। राजालाई सोध्नु पर्यो नि, नेपालीहरूलाई सोध्नु पर्यो नि। दुर्गा प्रसाईको केही ग्रुपले जन्म सङ्ग्रह दुर्गा प्रसाईले ती निम्छौरो शब्द डोकामा ल्याएर राजा उभ्याउने भन्ने कुरो यस्ता निम्छौरा कहिले यसरी दुर्गा प्रसाईको त्यो के भन्छ नि त्यो लहरमा त्यो हुनेवाला छैन। हामी दुर्गा प्रसाई माओवादीको हुँदा हामी यहाँ राज्यमा यत्रो युद्ध गर्दैछौँ हिन्दू राष्ट्र स्थापनाको लागि, अनि हाम्रो योगदान कहाँ गयो? के दुर्गा प्रसाईको योगदानभित्र हामी पस्छौँ? पस्दैनौँ नि त। दुर्गा प्रसाई हाम्रो अभियानमा चाहिँ पस्ने हो। दुर्गा प्रसाईलाई सोचे हुन्छ, दुर्गा प्रसाईले यदि धनको प्राउड गर्ने हो भने हामीलाई कति बेरलाई पनि लाग्दैन, कति बेर पनि लाग्दैन। वैदिक सनातनी हो भनेर मात्रै छोडिदिएको।
हुन्छ गुरु, यो छोटो कुराकानीको अन्तिममा अब ठ्याक्कै समाधान कसरी निक्लिन सक्छ आध्यात्मिक पाटोबाट हेर्ने हो भने?
सुशीला कार्कीले जान्ने हो भने फागुनमा चुनाव गर्ने होइन, राज संस्था साथै हिन्दू अधिराज्यको बहस जनतालाई छोडिदिने। सुशीला कार्कीलाई एउटा सजिलो उपाय, यदि गर्न सक्दिनन् भने आफू त्यो नैतिकतालाई ख्यालमा राखेर पद छोडिदिने र जेनजीले अथवा नेपाली समाजले अर्को प्रधानमन्त्री त्यहाँ तयार गर्छ। जसरी ओली र लेखकलाई तुरुन्त कटघरामा उभ्याउनेछ र ती 77 जनाको खुनले अलिकति शान्ति पाउनेछ र नेपालीहरूले शान्ति पाउनेछन्। आगामी सरकारले जबसम्म यो मार्गमा जाँदैन, जबसम्म सेनाले यो मार्गमा जाँदैन, तबसम्म सेना नै प्रधानमन्त्री भयो भने पनि यो रहनेवाला छैन।
हस् गुरु, धेरै धेरै धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण समयको लागि।
सम्पूर्ण देशवासीहरूलाई यही सन्देश जाओस्, नेपालमा धार्मिक शुद्धिकरण धार्मिक युद्ध हुँदैछ, यसको सहकार्यमा तपाईँहरू लाग्नुहोला। फागुन 21 गतिको चुनाव भनेर यो नाटकमा नलाग्नुहोला। यसबाट तपाईँहरूले मासु भात खानुहोला। 47वटा दल भएपछि त तपाईँहरूलाई 2 महिना 3 महिना त जान्छ। दिनमा एक छाक, एक दिनमा एक छाक एउटा दलको मात्रै खाँदाखेरि पनि तपाईँलाई त 47 दिन जान्छ मासु भात। अहिले एमाले मात्रै खुवाउँदैछ। एमाले त अहिले त के गर्दैछ अरे भने 3 लिटर पेट्रोल, मासु भात, एक बोरा चामल, अनि घरमा एउटा जागिर पनि भनेर झुक्क्याउँदैछ अरे। अनि कतै जग्गा जमिनमा केही अभाव छ भने त्यो नजिकको ऐलानी जग्गा पनि तेरो भागमा हालिदिन्छु भनेर एमाले गाउँ गाउँमा अहिले झुक्क्याउँदैछ अरे, बाँड्दैछ अरे। यस्तो यस्तो झुटको खेतीमा नलाग्नुहोस्, हाम्रो मागमा आउनुहोस्। जय पशुपतिनाथ।